होइन, यो भोटे कुकुर हो कि कुन कुकुर हो? यो काले कुकुर, काले काले है काले। ओ my God, झनै टोक्यो। यो जनावरलाई चाहिँ जिस्क्याउनु नहुने रहेछ है साथीहरू, झनै टोक्यो नि, झनै टोक्यो। हेलो साथीहरू, गुड मर्निङ। हामी चाहिँ यहाँनिर मसुरी भन्ने ठाउँमा चाहिँ आइपुग्यौँ। यो चाहिँ इन्डियामा पर्छ। अनि यहाँ चाहिँ हामी चाहिँ मसुरी चाहिँ कस्तो नै छ भनेर आएको होइन। मसुरी चाहिँ यस्तै रहेछ, खासै केही रहेन रहेछ, त्यही भ्यू मात्रै रहेछ। भन्दा नि जङ्गलमा चाहिँ अप्ठ्यारो ठाउँमा चाहिँ यसरी घर बनिएको रहेछ, त्यही रहेछ क्या, खासै केही रहेन रहेछ। अनि हामी चाहिँ यसरी घुम्दैछौँ है साथीहरू, हेर्नुहोस् बाबा छोरी यहाँनिर हिँड्दैछन्, घुम्दैछौँ हामी। खासै त्यस्तो रमाइलो चाहिँ केही लागेन हो। हामी चाहिँ अब गाउँघरमा बस्ने मान्छे भएर होला यस्तो भिरपाखा डाँडा पाखाहरू खासै देख्दाखेरि चाहिँ खासै त्यस्तो वाउ भन्ने चाहिँ लागेन मसुरी होइन। जुन मान्छेहरू चाहिँ तराई क्षेत्रमा बस्नुहुन्छ, विदेशतिर बस्नुहुन्छ, उहाँहरूको लागि वाउ नै हुन्छ। यो घर चाहिँ हेर्नुहोस् जङ्गलको बिचमा बनाएको छ होइन। एकदमै घाम पनि खासै अलिअलि पर्दो रहेछ होइन। अनि पुरा जङ्गलको बिचबिचमा घर के यहाँ चाहिँ। जाडो महिनामा त एकदमै जाडो हुन्छ होला कि जस्तो लागिरहेछ यो ठाउँमा चाहिँ। अनि हामी चाहिँ यो बजारतिरै हो, यो मसुरीको बजारतिर यसो हेर्दैछौँ कता कस्तो कस्तो ठाउँ छ भनेर यसरी घुम्दैछौँ हामी चाहिँ। अनि अब हामी एकछिन घुमेर फर्किन्छौँ पनि होला साथीहरू। हेर्नुहोस् खासै रमाइलो लागेन मलाई चाहिँ, त्यही भएर हामी अब धेरै नघुमिकन अब हामी घरतर्फ पनि लाग्नेछौँ। यो चाहिँ बजार लाइन हो, हेर्नुहोस्। खुसीको कुरा त नेपालीहरू पनि मैले यहाँनिर धेरै देख्न पाएँ होइन। हाम्रो गाउँठाउँको दाजुभाइहरू दिदीबहिनीहरू यता आएर व्यापार बिजनेस गर्नुभएको रहेछ। अनि म त नेपालीहरू हुँदैन भनेको त यति टाढो आएर पनि नेपालीहरूले चाहिँ केही होटलहरू खोलेर बिजनेस गरेर चाहिँ यहाँनिर बसिराख्नु भएको रहेछ। ठाउँ चाहिँ यस्तै हो साथीहरू, मसुरी भन्ने ठाउँ हेर्नुहोस्। ल है साथीहरू, हामी चाहिँ अब घर फर्क्यौँ। ल bye bye, have a good day सबैलाई।